मेरो नाम प्रिया अधिकारी, म हेलिकप्टर पाइलट। विगत 17-18 वर्षदेखि एभिएसनमा काम गरिरहेको छु। प्लस टू सकेर मैले चाहिँ प्लस टूमा साइन्स लिएको। मलाई घरमा सबैले अलिक कमजोर विद्यार्थी थिएँ म। घरमा दिदीबहिनी, हामी 5जना दिदीबहिनीमा सबैभन्दा कमजोर थिएँ म। साइन्स पढ्छु भन्दा सबैजना हाँस्या थियो। मैले साइन्स पढेको मेन रिजन चाहिँ इदर नर्स ओर डक्टर पढ्छु भनेर हो, त्योभन्दा बाहेक त अरू केही पनि दिमागमै थिएन। प्लस टू सकेपछि चाहिँ डक्टरको लागि ट्राई गर्दै थिएँ। एक वर्ष लस भयो इन्ट्रान्सहरू प्रिपेयर गर्दा। अनि घरमा अलिकति मामु बिरामी यस्तो कन्डिसन थियो। त्यति बेला चाहिँ मेरो कान्छी बहिनीले, दिजु हेर त न्युज पेपरमा एयर होस्टेसको एप्लिकेसन रहेछ भने मैले बुद्ध एयरमा अप्लाई गरेँ। मैले जब पाएँ। म बुद्ध एयरमा एज अ एयर होस्टेस start गरेँ 2006 मार्चबाट। अनि एभिएसनमा जानुभन्दा अगाडि चाहिँ आमाले के भन्यो नि, पढाइ चाहिँ बिगार्न पाउँदैनस् है भनेर चाहिँ हस् भनेको थिएँ। जोइन गरेको एक वर्षमा मैले इन्भाइरोमेन्टल साइन्स त्यो चन्द्रमा जोइन गरेँ। अनि 3 वर्ष त्यो सकियो। अनि ठ्याक्कै यता 3 वर्ष 4 वर्ष जति भएको थियो बुद्ध एयरमा एज अ एयर होस्टेस काम गरेको। त्यो बिचमा मैले एउटा जोय राइड जस्तो एउटा एयर डाइनेस्टीको हेलिकप्टर चाहिँ एउटा रेस्क्युमा जान लागेछ। अनि अब त्यो एभिएसनमा सबै चिनिरहेको एयरपोर्टमा। अनि सरले अहिले जान्छस् भनेर सोध्छु कि, हुन्छ नि सर जान्छु भनेर भने। त्यो हेलिकप्टरभित्र बसेको त ला अब त हेलिकप्टर पाइलटै बन्नु पऱ्यो जस्तो भयो हुन्छ नि, सबैतिर देख्ने। अब म त प्लेनको झ्यालबाट बाहिर हेरिरहने बानी भएको, त्यो हेलिकप्टरबाट त अगाडि पनि पुरा माथि तल साइड सबै। ओ my God sir, के गर्नुपर्छ हेलिकप्टर पाइलट हुनलाई भनेर सोधेँ। अनि सरले साइन्स पढेको हुनुपर्छ भने, यसो म त इन्भाइरोमेन्टल साइन्स ग्रेजुएट हो भनेर भने कि यसरी नै। अनि यत्रो पढेको मान्छे मास्टर्स पढ्न जाउँ न, मास्टर्सै पढ्न जान्ला हो, तर भन्छ के गर्नुपर्छ भने यस्तो यस्तो गर्नुपर्छ भनेर पुरा प्रोसेस भन्छ। त्यो सायद 1 आवरको फ्लाइट थियो होला, मैले पुरै प्रोसेसै लिएँ सरसँग। अनि पैसा कति लाग्छ भन्दा 55-60 लाख लाग्छ भन्छ। अहिलेभन्दा 14 वर्ष अगाडिको कुरा होइन। अनि फोटोहरू टन्न खिच्यो अरे, घर आएँ। एकदम मिडल क्लास फ्यामिलीको हामी ठिक्कको 5जना छोरीलाई बोर्डिङ स्कुलमा पढाएको है मेरो बुवाले। बुवा मामुले धेरै दुःख गरेको, छोरीलाई किन पढाउनु र भन्ने सोसाइटीबाट आएको हो नि त हामी त होइन। अनि त्यसपछि घरमा गएँ, सबै फोटोसोटो देखाएँ, भिडियो देखाएँ। अनि मामा म पनि हेलिकप्टर पाइलट बन्छु ल भनेर भनेँ कि मैले। मलाई केही थाहा छैन कि नेपालमा कतिजना महिला हेलिकप्टर पाइलट हुनुहुन्छ या कतिजना पुरुष हुनुहुन्छ भने मलाई केही थाहा छैन त्यसको बारेमा। कोही पनि एभिएसनमा रिलेटेडै छैन नि त फ्यामिलीमा त होइन। अनि त्यसपछि घर आएर भन्दा चाहिँ मामुले जहाँ गयो त्यही बन्छु भनेर भन्छ। मामा साँच्चीकै बन्न मन लाग्यो भनेर भन्यो। अँ तिमीलाई त अस्तिसम्म के अर्कै बन्न मन लागेको थियो, फिनल्यान्ड के अरे अटोमिक एनर्जीको बारेमा पढ्न जान्छु भन्थ्यो, कहिले मास्टर्स गर्न अस्ट्रेलिया जान्छु भन्थ्यो, अहिले आएर के भन्छ हेलिकप्टर पाइलट गर सुत जाऊ भने। म पैसा छ भनेर सोधेँ कि, अनि कति पैसा चाहिन्छ होइन, 55-60 लाख भन्यो। अनि तँसँग पैसा छ भनेर सोध्छु कि यसरी नै। अनि मैले त बुद्ध एयरमा काम गर्दा 5 वर्ष झन्डै काम गरेको पैसा प्लस सञ्जय कोष नागरिक लजको गर्दाखेरि 15 लाख हुन्छ, मैले हिसाब गरिसकेको थिएँ कि मसँग यति पैसा हुन्छ भनेर। अनि त्यसपछि चाहिँ अनि ल गएर सुत जाऊ भन्छ। म माथि सुत्न गएँ। अनि एकछिनपछि झन्डै 1-1.5 घन्टापछि बोलाइस्यो मलाई, घरमा सानो भन्छिन्छ, सानो भनेर बोलाइस्यो। अनि साँच्चीकै पढ्छस् त भन्छु क्या, म पढ्छु भनेर भने। म मेरो आमा आउँछ होला। त्यसपछि चाहिँ के भन्छु भने ल हामी घर राखिदिन्छौँ अनि पढ्न जा भनेर भन्थ्यो। अनि मभन्दा मुनिको बहिनी चाहिँ अस्ट्रेलियामा थियो। बहिनीलाई भोलिपल्ट फोन गरेँ, मलाई पैसा चाहिन्छ होला हेल्प गर भनेर। उसले हुन्छ दिजु पठाउँछु भनेर भन्यो। त्यसपछि यो ऐँचो पैँचो भन्ने वित्तीय संस्था छ, उहाँसँग चाहिँ मेरो एकदम लामो भयो कि रिलेसन नै। त्यहाँ आफै गएँ पाइलट पढ्न जान लागेको भनेर। उहाँले 20 लाखकै घर कति राखेर 20 लाख कति दिनुभयो। अनि 6 महिना चाहिँ इन्ट्रेस्ट मात्रै दिनुपर्छ भन्छ। मैले बुवालाई, बुवा हजुरले सकिन्छ नि महिनाको 10,000 दिनलाई होइन भन्यो। त्यसपछि सब दिएर गएँ म फिलिपिन्स। त्यसको त्यो जोय राइड गरेको 4 महिनामा म फिलिपिन्स पुगेँ। फिलिपिन्स पुग्दा त कस्तो भने सबै एकदम वेल अफ फ्यामिलीको छोराछोरी मात्रै आउँदो रहेछन् है। अब आफू त त्यहाँनिर यति लोन लिएर गएको छु, पढ्नुपर्छ पढ्नुपर्छ भन्ने दिमागमा छ। बहिनीले 2 हप्ताको $200 पठाइदिन्थ्यो, त्यो भनेको त फिलिपिन्समा छ एकदम खर्च गर्न पुग्ने कि। अनि 4 महिनामा मैले पढाइ सकेँ। म त खालि पढ्न मात्रै गएको, त्यहाँनिर मभन्दा सँगै भएको भाइहरू पनि छ, अहिले पनि हामी सँगै छौँ होइन। भोटु भन्छु, उसले मलाई बाउनी दिदी भन्छ कि, हुन त म छेत्रीको होइन त्यही पनि। अनि उसले चाहिँ मभन्दा धेरै अगाडि गएको, उसले चाहिँ के भने दिदी त प्लिज ढिला आइदिए ल, मेरो बाउले मार्छ मलाई भनेर हुन्छ नि। उसको लागि पनि म अझ 2 हप्ता ढिला आएको कि नेपाल।
नेपाल आएँ। नेपाल आएर मैले जुन कम्पनीमा एयर डाइनेस्टीबाट जोय राइड गरेको थिएँ, त्यही कम्पनीबाट चाहिँ जब ग्यारेन्टी लिएर गएको थिएँ। फर्केर आएँ। अनि त्यसपछि हाम्रो कमर्सियल पाइलट लाइसेन्स नेपालको निकाल्नु पऱ्यो, के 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 पढ्नु पऱ्यो, अर्को एआइपी क्लासेसहरू गर्नु पऱ्यो। त्यो गर्दा चाहिँ मेरो सिपिएल बिग्रियो, म फेल भएँ सिपिएलमा।
के हो सिपिएल भनेको, के हो एआइपी भनेको?
कमर्सियल पाइलट लाइसेन्स। अनि एआइपी भनेको चाहिँ हाम्रो नेपालको एयर ल, नेपालको चाहिँ अब कुन हाइटमा कति मेन्टेन गर्नुपर्छ सबै पढ्नुपर्छ कि त्यो नपढिकन चाहिँ हामीले अगाडि बढ्न मिल्दैन। So commercial pilot license type rating भन्छ कि यहाँ आएपछि चाहिँ अब मैले चाहिँ फिलिपिन्सको लिएर आएँ, अब हाम्रो देशको लिनु पऱ्यो होइन। त्यो गर्दा चाहिँ मेरो बिग्रियो। त्यो बिग्रेपछि चाहिँ मैले अनि कान्छी मेरो बहिनीलाई फोन गरेँ, प्रज्ञालाई, अस्ट्रेलियामा, ल म अस्ट्रेलिया आउँछ, भाँडा माझ्नु पऱ्यो होइन। अब कहाँ 6 महिना, 6-6 महिनामा हुन्थ्यो कि एक्जाम त्यति बेला। अब 6 महिना त मैले त लोन त तिर्नुपर्ने छ, म त भाँडा माझ्नु पर्छ। कहाँ दिदी तिमी पाइलट पढिरहेको, पर्दैन, तिमीलाई हेल्प गर्छु नि। होइन म आउँछु भनेर म गएँ। म गएर 2 महिना जति त्यहाँ अलिअलि काम गर्दै थिएँ, यताबाट फोन आयो, एक्जाम फेरि हुने भयो भनेर आएँ। 3 रात पढेँ, एक्जाम दिएँ, पास भएँ। त्यसपछि अनि डाइनेस्टीमा अब पास भएँ भनेर गएको त नलिने जस्तो कुरा गर्नुभयो कि त्यतिखेर, किनभने अलिक 1 वर्ष जतिको ब्रेक भयो। अनि अलिअलि सोर्स फोर्स लगाइयो। त्यति बेला चाहिँ क्याप्टन पेम्बा शेर्पाले अलिक हेल्प गर्नुभयो ल भनेर, उहाँको हेल्पबाट चाहिँ अनि जब पाएँ एयर डाइनेस्टीमा। तर मसँगै अरू केटा पाइलटको पनि थियो है सिभी त्यति बेला, तर मलाई लिनुभयो। अनि त्यति बेला चाहिँ मलाई के भन्नुभयो भने तँ केटी भएर लिएको, तैँले प्रुभ गर्नुपर्छ है भन्छ कि। अनि म त किन त्यस्तो भने होला जस्तो लाग्यो कि अब थाहा छैन है मलाई त्यति बेलासम्म। मैले जोइन गरेपछि चाहिँ मभन्दा अगाडि एकजना महिला हेलिकप्टर पाइलट हुनुहुन्थ्यो, उहाँले छोड्नुभयो। उहाँ मेरो अहिले धेरै राम्रो साथी हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ, उडाइरहेछ। अनुषाले छोडेपछि म मात्रै भएँ। अनि म गएँ, सबै एक्जाम्सहरू, अर्को फेरि हाम्रो टाइप रेटिङ भयो। अब सानो हेलिकप्टर सानो हेलिकप्टर उडाएर आएको नि त उता होइन, उता स्वाइजर आएको।
टाइप रेटिङ भनेको के हो?
अब यता आएपछि नयाँ हेलिकप्टर टाइप भयो, त्यो टाइपको बारेमा सबै पढ्नुपर्छ फेरि, इन्जिनदेखि लिएर त्यसको एरोडाइनामिक सबै पढ्नुपर्छ क्या हो। त्यो भित्रकोदेखि लिएर बाहिरको सबै सिस्टमकै बारेमा पढ्नुपर्छ। सो त्यो पढ्न थाल्यो, त्यो पढेर एक्जाम पास भयो। त्यो एक्जाम पास भएपछि अर्को फेरि एउटा मेडिकल हुन्छ हाम्रो, एज अ पाइलट फिट छ कि छैन भने इनिसियल लेभलमा पनि हुन्छ, पछि फिलिपिन्स पनि हुन्छ, यहाँ पनि हुन्छ। त्यो गऱ्यो। त्यो गरिसकेपछि अनि लाइसेन्स आउँदाखेरिको प्रोसेस सबै गर्दा 2011मा लाइसेन्स आयो। त्यसपछि उडाउन थालेँ। तर सिचुएसन अलिक डिफ्रेन्ट थियो नेपालमा, नेपालको सोसाइटीमा हेलिकप्टर पाइलटलाई पचाउन अलिकति गाह्रो थियो। मलाई पचाउन, मलाई उहाँहरूलाई सँग म घुलमिलु र मलाई उहाँहरूसँग घुलमिन अलिकति टाइम लाग्यो, किनभने म 5जना दिदीबहिनीसँग हुर्केको, प्लस केटा मान्छेको फिगर भनेको बुवा मात्रै होइन त। त्यसपछिको साथीभाइ भनेको त साथीभाइ हो नि त, ट्रस्ट होइन। त्यसपछिको एयरहोस्टेसको लाइफ भनेको क्याप्टनहरूसँग त्यति धेरै हाम्रो कुरा हुँदैन थियो। मान्छेहरूले धेरै कुरा गर्छ तर क्याप्टनहरूसँग भनेको इनफ्लाइट कुरा मात्रै हो क्या, त्यसपछि कुरै हुँदैन थियो होइन। त्यसपछिको लाइनमा आएपछि जब पाइलट भएर आएँ त्यसपछि त ए यस्तो पो हुँदो रहेछ त, यस्तो पो कुराहरू हुँदो रहेछ हुन्छ नि। उहाँहरूको कुरा गर्ने तरिका त अहिले मेरो तरिका भइसक्यो थियो होइन, मैले आफूलाई एकदमै नै भिजाएँ। अहिले मैले कुरा गर्दा अहिले मान्छेहरू तर्सिन्छ, म त्यसरी कुरा गर्छु, यसो त यस्तो कुरा गर्छु कि हुन्छ नि, त्यो बोली चेन्ज हुँदै गयो। घरमा त त्यसरी कुरा गर्न मिल्दैन होइन, तर बाहिर गएर अब एयरपोर्टभित्र गएपछि ए तेल कति हाल्यो, यो त्यो टोन चेन्ज छ कि अहिले। त्यो पहिला कुराहरू गर्दा त अब यो के कुरा गरे होला, कसरी कुरा होला, किन यसरी बोले होला जस्तो हुन्थ्यो कि। सो 3 वर्ष त अलि नराम्रो स्ट्रगल हो लाइफको, किनभने मान्छेलाई पत्याउन पनि गाह्रो भयो कि यो केटी आएर बस्छ भनेर। कतिजनाले पछाडिबाट क्वेसन गरेको सोध्थ्यो, ए यो केटीले के गर्छ र भनेर हुन्छ नि। अब उहाँहरूले देख्नु भएको थिएन केटी मान्छेले हेलिकप्टर एक्लैले उडाएर लगेको हुन्छ नि। मैले एक्लैले हेलिकप्टर उडाएर लिएर लगेँ, लिएर आएँ। त्यो फर्स्ट फ्लाइट गरेर आउँदाखेरि एउटा डाइभर्ट पनि भएको थियो। त्यति बेला चाहिँ मेरो सिनियर क्याप्टनले फोन गरेर, क्याप्टन अनिल रावले फोन गरेर, तैँले अहिले कुराहरू बुझ्दिनस्, डाइभर्ट गरेको कुराहरू, कुनै पनि ठाउँ अब पोखराबाट काठमाडौँ आउनु परेको वेदर बिग्रियो, म पोखरै फर्केँ क्या, तैँले अहिले बुझ्दिनस् के हो डाइभर्सन भनेको, तर पछि गएर बुझ्छस्, यो भनेको एउटा पाइलटको इगो हो, तैँले यस्तो राम्रोसँग डाइभर्ट गरिस्, जा लेक साइड जा, पार्टी गर, डाइनेस्टी पठाइदिन्छु तेरो लागि भनेर भन्नुभएको छ क्या। त्यो सोलो फ्लाइट गर्दा यो हेलिकप्टर पाइलट पढ्छु भनेर त कहिले पनि सोचेकै थिइनँ कि मैले त। म त ओहो यो चाहिँ हो है भने जस्तो गरेँ, यो चाहिँ म सक्छु, म गर्छु भनेर आएँ। बिचमा अलिकति डाउट पनि लाग्यो।
अहिले त भन्दिनँ, तर धेरै पछिसम्म पनि मैले ओ my God, मलाई त्यो टाइममा फर्काएर लगिदियो भने म डिसाइड गर्दिनँ थिएँ होला म हेलिकप्टर पाइलट हुनु। मलाई त्यो यस्तो फ्रस्ट्रेसन लेभलमा पनि पुगेको थिएँ क्या म। तर केटालाई पनि त्यति नै गाह्रो हो, केटीलाई पनि गाह्रो हो। अहिले आएर मलाई कसैले कसलाई धेरै गाह्रो भन्यो भने अफकोर्स केटी मान्छेलाई गाह्रो टोइलेटले गर्दा मात्रै, त्यतिले गर्दा मात्रै मलाई गाह्रो, किनभने मलाई टोइलेट चाहिन्छ, केटा मान्छेलाई हेलिकप्टर पछाडि गयो नि हुन्छ भन्छु कि म। त्यति मात्रै फरक हो, अरू त्योभन्दा बाहेक फरक केही पनि होइन केटा र केटीमा चाहिँ। त्यो झन्डै 13 वर्ष अगाडिको डिसिजन मेरो। सबभन्दा गाह्रो पोइन्ट त केटी मान्छे हुनु नै थियो है। केटी मान्छे भएर हेलिकप्टर पाइलट बन्नु नै सबैभन्दा गाह्रो पोइन्ट थियो मैले भने। तर केटालाई पनि त्यति नै गाह्रो हुन त, तर केटा मान्छेलाई चाहिँ तैँले गर्न सक्छस् भन्ने क्वेसन सोध्दैन, हामी केटी मान्छेलाई चाहिँ तैँले गर्न सक्छस् भन्ने क्वेसन हाम्रोमा चाहिँ क्वेसन मार्क आउँदो रहेछ कि। अनि जब डाइनेस्टी जोइन, अब जसलाई पनि हो यो पढ्ने कुरा चाहिँ, कुनै पनि हेलिकप्टर पाइलट पढेर आइसकेपछि चाहिँ वर्ल्ड वाइड को पाइलट भन्ने कुरा चाहिँ छैन क्या, हाम्रो नेपालमा चाहिँ छ क्या को पाइलट भनेर। त्यो हेलिकप्टर उडाउन थाल्दाखेरि चाहिँ त्यो हेलिकप्टरमा सर्टेन our नभएसम्म चाहिँ as a PIC pilot in command उड्न पाउँदैन। सो त्यो चाहिँ सबभन्दा स्ट्रगलिङ पार्ट हो। हामी हेलिकप्टरमा एउटा सिङ्गल पाइलट मात्रै उड्छ, एकजना मात्रै उड्छ, दुईजना पाइलट हुँदैन। सो अब कम्पनीले चाहिँ तिमीलाई लिएको स्यालेरी पनि दिन्छ, प्लस अलाउन्स पनि दिन्छ, तर साइडमा बस्नलाई कन्ट्रोल हाल्नलाई चाहिँ प्यासेन्जर चारजना हुनु पऱ्यो। चारजना प्यासेन्जर भएको बेला मात्रै उड्न पायो, नभए उड्न पाइँदैन। पहिला हाम्रो पालामा चाहिँ कस्तो नि, रेस्क्यु भन्दाखेरि एकजना मात्रै हुने, दुईजना मात्रै हुने थियो कि। आजकल त अलिकति रेस्क्यु हुँदाखेरि चार पाँचजनै हुन्छ नि त हिउन भरेर है। त्यसले गर्दाखेरि चाहिँ को पाइलटहरू त्यति उड्न पाउँदैन। हाम्रो पालामा चाहिँ हामी अलि लकी भयौँ। एकजना बिहान 5 बजे उठेको त अब अहिले त अब झन्डै 18 वर्षै भयो है, बिहान 5 बजी उठ्न थालेको। अनि एकदम सुत्छु भन्ने पनि 5:30 हो कि, 5:30 बजी आँखा खोल्नु, त्यो अफ डेको दिन पनि त्यस्तो हुन्छ। सो बिहान 5 बजी उठेर 6 बजे बिहान सार्प एयरपोर्ट पुगेपछि चाहिँ बेलुका 6 बजीसम्म स्ट्यान्ड बाई हो क्या, stand by as a co pilot। अब त्यहाँ क्याप्टनलाई मन पराउँछु कि मन पराउँदैन हुन्छ नि। अब पहिला पहिला त बोल्न नआउने रहेछ, कतिलाई मसँग इरिटेट पनि हुने रहेछ, अब बोल्नै आउँदैन नि त होइन, के थाहा अब सँगै हुर्केको भए पो थाहा हुन्छ, ए यसलाई यस्तै बोला मन पर्दैन भनेर। अब को कहाँको कसको छोरा कसको ऊ होइन, सिनियर्सहरू। त्यति बेलामा चाहिँ अनि बोल्न सिक्दै गएँ, ए यस्तो रहेछ यस्तो रहेछ भन्दै गएँ। त्यतिखेर मैले मास्टर्स स्टार्ट गरेँ इन्दिरा गान्धी इग्नोबाट चाहिँ डिस्टेन्स लर्निङ भनेर मास्टर्स पढ्न थालेपछि चाहिँ त्यसले मलाई अलिक बढी हेल्प गर्यो। किनभने जब एज अ फ्लायर मलाई डाउट गरिरहेको थियो नि, त्यति बेला चाहिँ मैले एज अ म्यानेजर या एज अ पेपर वर्क चाहिँ मैले गर्न सक्छ है भनेर उहाँलाई प्रुभ गरेँ कि। अब मलाई क्याप्टन दिँदैन भन्नेमा चाहिँ एउटा पोइन्टमा पुगिसकेको थिएँ, किनभने अब केटा पाइलटहरू टन्नै थियो, अब डाउट पनि भइरहेको थियो सायद मलाई दिँदैन होलामा पुगिसकेको थिएँ म। अनि मैले म म्यानुअलहरू बनाउन सक्छु, म अडिटहरू गर्न सक्छु भन्दाखेरि चाहिँ ल गरेर देखाउन त भन्यो। त्यो जब गर्दै गएँ त्यसपछि उहाँलाई म मन पर्न थाल्यो बल्ल। जब कि पेपर वर्कहरू अडिटहरू पास गर्दै गएपछि मैले यो अपरेसन म्यानुअल, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्यर्सहरू जुन हेलिकप्टरको हुन्छ त्यो सबै बनाउँदै गएपछि चाहिँ त्यो साइडबाट अलिकति इम्प्रेस भएपछि चाहिँ अनि ल अब फ्लाइट ट्रेनिङहरू गर्ने भनेर एकचोटि सिनियर क्याप्टन सर एकजना मसँग उड्नु भएको थियो भने चाहिँ ए तेरो फ्लाइट त राम्रो पो रहेछ भनेर भन्छु कि यसरी नै। सर हजुर कहिले उडाएको पो थाहा हुन्छ त होइन, अब उहाँ बिजी हुन्छ, उहाँ सबैसँग उडिरहेको हुने। अनि त्यसपछि बल्ल बल्ल त्यो चान्स पाएपछि ल अब मसँग उड है भनेर भन्छु कि। अनि त्यो 3 इयर्समा बिचमा त अलिअलि I don't know depression भने के हो भनेर, अब अहिले पो डिप्रेसनको बारेमा यत्रो धेरै हल्ला थियो त होइन, त्यति बेला त डिप्रेसन भनेको के हो थाहा थिएन। त्यो रातभरि रुने, त्यो चिच्याउने, अन्धकारमा बस्ने, त्यो त सायद डिप्रेसनमै थियो होला जस्तो पनि लाग्छ कि अहिले सोच्दा चाहिँ। त्यो सिचुएसनबाट चाहिँ म मात्रै होइन, सायद केटा पाइलट पनि जान्छ, तर मलाई चाहिँ कस्तो भयो भने म केटी मान्छेलाई भनेर भनेको जस्तो फिल हुने कि, ए म केटी भएर मलाई यस्तो भनेको जस्तो फिल हुने, त्यो चाहिँ एकदमै गाह्रो पार्ट हो। अहिले हाम्रो को पाइलट भाइहरू छ हामीसँग, बिहानदेखि बेलुकासम्म बस्छ भाइ, यो फेजबाट त म नि गएको हो, यस्तै हो, मैले उडाउन सक्छु भनेपछि तैँले पनि उडाउन सक्छस्, तर यस्तै हो है भाइ, मैले पनि गएको तैँले पनि जाने। त्यो केटा पाइलटहरू त्यसो देख्दा चाहिँ अलिकति खुसी पनि लाग्छ, म पनि यसरी त होइन, यो त मैले पनि फेस गरेर आउने, कम गाह्रो थियो त बाफ्रे। बिहान 5 बजी उठेर बेलुका 6 बजे घर पुग्दा कहिले 3 कहिले 2 महिना त फ्लाइटै हुँदैन थियो कि, अब एज अ को पाइलट त उडाउँदै नउडाउने। सो त्यो our gain हुँदै गएपछि चाहिँ अन टाइप जुन त्यो हेलिकप्टर उडाउँछ त्यो हेलिकप्टरमा क्याप्टनहरूलाई चाहिँ सिभिल एभिएसनको ल अनुसार 600 आवर्स मात्रै हो, तर एज अ इन्सुरेन्सको चाहिँ क्र्यास रेटले गर्दा 1000 घन्टा थियो क्या, 1000 आवर्स। अनि म त यस्तो म्यानुअलमा बिजी हुन्थेँ नि त्यति बेला त, पुरा टाइप गरेर बनाएँ दिनभरि अफिसमा। मैले त्यो 7 वर्ष, झन्डै 7 वर्ष काम गरेँ एयर डाइनेस्टीमा। मैले 365 दिनै काम गरेँ, मैले छुट्टी नै लिइनँ। मलाई जहाँसम्म याद छ यो त मैले कहिले पनि छुट्टी लिइनँ। मलाई चाहिँ अब हेलिकप्टर यस्तो मन परेको नि होइन, त्यो उडेदेखि हेलिकप्टर त मेरो फर्स्ट लभ नै हेलिकप्टर हो कि। सो के गर्ने त, के भन्छ, एउटा ट्याटु बनाउनु मन लाग्यो, ट्याटु बनाउन मैले सानो ट्याटु बनाउन गएको थिएँ होइन। अनि त्यसपछि गएर हेर्दा त यो एकदम मन पऱ्यो। सो मेरो चाहिँ म एज अ क्याप्टन उडेको हो, अल्फा गोल्फ युनिफर्म भनेर। सो त्यो हेलिकप्टरको ट्याटु बनाएको मैले चाहिँ। सायद यतिको माया त मैले कसैलाई पनि गर्दैन होला, त्यही भएर हो मेरो हेलिकप्टर। सबैभन्दा गोल्फ युनिफर्म चाहिँ म क्याप्टन पनि भएँ, मेरो पिआइसीको ट्रेनिङ पनि यसमै भयो, प्लस धेरै आवर्स पनि यसमै छ। अहिले पनि उडिरहेको छ यो, अहिले पनि आकाशमा उडिरहेको छ हेलिकप्टर। हेलिकप्टर पाइलट भएको धेरै फाइदाहरू पनि भयो मलाई होइन, लाइफमा धेरै राम्रो पनि भयो, तर धेरै नराम्रोबाट पनि गएँ कि। सो त्यो हुन्छ नि पैसा खर्च हुने, अब अहिले त करोड नै लाग्छ है हेलिकप्टर पाइलट पढ्नलाई। जुन इन्भेस्टमेन्ट छ त्यो इन्भेस्टमेन्टमा सोच्ने र होइन गर्दैन यो त ब्याङ्कमा राख्यो भने पैसा यतिले नै यति वर्षमा आउँछ भन्ने सोच्ने भने त्यो पनि सायद ठिकै होला होइन। तर एज अ फ्लायर भएर, हेलिकप्टर पाइलट भएर त्यो स्ट्रगल पास गरिसकेपछि तिमी त रोल बलिङ पुग्या रहन्छौ होइन, म नेपालको सबै ठाउँमा पुगिसकेँ कि अहिले होइन, एक्लै हेलिकप्टर लिएर जान्छु कि। त्यो एउटा फिलिङ छ नि, त्यो फिलिङ त, त्यो स्ट्रगल पार्ट त केही पनि होइन, म पुगिसकेँ कि अहिले। अनि त्यो बाहिर गएर सिकिन्छ भन्ने कुरा उसले जुन गर्यो नि त्यो कुरा नै हो क्या, बाहिरै गएर सिकेँ क्या मैले। घरभित्र त अलिकति आवाज ठुलो हुने बित्तिकै आमाले अहिले पनि झापड त हानिहाल्छ होइन, बाहिर त सिकेको कुरा त बाहिर त अब म त्यसरी बोलिनँ भने त मलाई त हेप्छन् होइन। अब म त एउटा लेभलमा पाइलट भएर क्याप्टन भएर एउटा लेभलमा पुगिसकेपछि त मैले त्यसरी बोलिनँ भने त्यो सिचुएसनै डिफ्रेन्ट हुन्छ क्या, त्यहाँ कमान्डिङ हुनैपर्छ। सो स्ट्रगलिङ फेज त्यो लास्ट 3.5 years थियो, त्यसमा पनि 3 मन्थ्स अलिक बढी नै स्ट्रगलिङ थियो। आफूलाई बलियो बनाउँदै जानुपर्छ जहिले पनि, कसैलाई पनि दोष दिनुभन्दा पनि या कुनै पनि सिचुएसनमा नराम्रो बोल्नुभन्दा पनि आफ्नो जग बलियो बान्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। मैले जति पनि स्ट्रगल गरेँ, मैले आफूलाई बनाउँदै गएँ, मैले मास्टर्स गरेँ, मैले आफूलाई प्रुभ गर्दै गएँ, म क्याप्टन भएँ। क्याप्टन भएपछि मैले सेफ्टी ट्रेनिङ गर्नलाई म सिङ्गापुर पनि गएँ। त्यसपछि फर्केर आएर फेरि पढेँ। यो फेरि जस्तो डक्टर इन्जिनियर पढिरहन्छ नि, हामी पनि पढि नै रहनुपर्छ है, खास अप टु डेट चाहिँ भइ नै रहनुपर्छ कि, किनभने एक्लै उड्ने हो, in case of anything you have to be ready होइन। सो त्यो गर्दै गएपछि चाहिँ 7 वर्ष डाइनेस्टीमा काम गरेपछि जब फिल भयो कि ल अब चाहिँ I'm ready to go out and face the world भनेपछि मैले डाइनेस्टी छोडेँ। डाइनेस्टी छोडेपछि मेरो अलिकति अर्को प्रोग्रेस भयो, म माउन्टेन गएँ। त्यो माउन्टेन गएपछि म श्री एयरलाइन्स जोइन गरेँ, अलिकति प्रोग्रेस भयो। मलाई हाम्रो एकजना भाउजू होइसिन्छ, सर चाहिँ धेरै अगाडि क्र्यासमा बितेको, अनि सरको छोरी चाहिँ हेलिकप्टर पाइलट पढ्छु भन्दै रहेछ कि। अनि भाउजूले आएर बहिनीलाई त्यहाँ भन् त हेलिकप्टर पाइलट पढ्नु हुँदैन भनेर भन् त। अनि किन पढ्नु हुँदैन, पढ्नुपर्छ होइन, छोरी आइज, के भएको छैन, बहिनी आइज, म छु, के फरक पर्छ त, अब अहिले पापा होइसिन्न तर म त छु नि त, ह्या भाउजू के कुरा छैन, तेरो स्यालेरी सबैभन्दा कम छ भन् त भन्छु क्या यसरी। मैले भाउजू मेरो ब्याचमा सबैभन्दा धेरै स्यालेरी छ मेरो, प्राउडली भन्छु कि सबैभन्दा धेरै स्यालेरी छ मेरो। केटी मान्छे भनेर मलाई कसैले हेप्न चाहिँ दिएको छैन है, मैले आफूलाई हेप्न दिइनँ, मैले आफ्नो पोजिसन सधैँ बनाइराखेँ। जतिसुकै स्ट्रगल भए पनि मैले म गर्दिनँ भनेर चाहिँ म पछाडि नै सरिनँ क्या। त्यो एउटा पार्टमा चाहिँ सायद मामु बुवाको पनि ठुलो हात छ। अहिले चाहिँ मेरो मामुले के भनिन्छ भने अब 13-14 वर्ष भयो एज अ हेलिकप्टर पाइलट उडेको, नाम कमायो, एक्लै भयो, लेडी पाइलट एक्लै भयो नेपालको, गयो हाई अल्टिट्युड गयो, अब भयो जाऊ छोड जाऊ विदेश, अब विदेश जाऊ, मलाई आराम हुन्छ, तिमी यहाँ हेलिकप्टर पाइलट भएर हेलिकप्टर घर नआएर मलाई टेन्सन हुन्छ। अहिले चाहिँ त्यस्तो भन्न थाल्छ कि, नभए पहिला त कहिले पनि थिएन, कहिले पनि क्वेसन मार्क नै थिएन कि छोरी कहाँ बसाएको छस् भनेर। म एकचोटि यो लाप्चे गुम्बा यता माथि लामा बगरमाथि, त्यहाँ माथि वेदरले गर्दा 5 रात फसेँ कि, फोन सन केही पनि थिएन, सेटेलाइट फोन पनि चलेन।
हो।
अनि तर हाम्रो हेलिकप्टरको ब्याट्री अन अफ गर्दा चाहिँ भिडियो ट्र्याकरले गर्दा रिले चाहिँ गर्छ, ए ब्याट्री अन गऱ्यो भने चाहिँ हेलिकप्टर त्यहाँ छ भनेर।
5 दिनपछि घर आउँदा त अनि अफिसबाट फोन आएको थियो भनेर त आएको थिएन अरे। मरे बाँचे केही मतलब छैन यसरी भने कि मैले। अनि अह हुन्छ नि, अह त्यो अब कहीँ गयो होला, फस्यो होला, त्यो टाइपको त्यस्तो त्यतिसम्म विश्वास गर्छिन्थ्यो कि मलाई अहिले पनि। त्यो हामी जस्तो गरी विश्वास दिलाउँदै जान्छौँ नि समाजलाई, समाजले सायद सुरु सुरुमा क्वेसन गर्ला तर पछि त क्वेसन गर्दैन। जुन हेलिकप्टरमा एज अ प्यासेन्जर उडेँ म त्यही हेलिकप्टरमा एज अ क्याप्टन उडेँ क्या पछि। सायद मैले घरमा गएर बाबाआमालाई भन्दा, मामु बुवालाई भन्दाखेरि मामु बुवाले नै भनेको भए त्यो हुँदैन थियो। सो कुनै पनि घरमा आएर बच्चाले केही पढ्छु भन्दाखेरि हुन त अब करोड नै लाग्छ होइन, क्वेसन त गरिन्छ नै, पैसा होला नहोला, तर गर्छु भन्नेलाई चाहिँ गर्न दिनुपर्छ जस्तो लाग्छ। सो तपाईँको छोराछोरी कसैले पाइलट पढ्छु भनेको छ भने प्लिज गर्न दिनुहोस्। जब पाउने नपाउने त आफ्नै ठाउँमा छ, तर जब ग्यारेन्टी या रिकमेन्डेसन नभइकन त अहिले जान पनि दिँदैन खास होइन। सो जब ग्यारेन्टी र रिकमेन्डेसन छ भने चाहिँ जान दिनुहोस्। लगानी ए यत्रो लगानी गरेर पैसा उठ्छ भनेर यस्तो क्वेसन गर्नुहुन्छ कि, त्यो भनेको लगानी होइन क्या, त्यो भनेको एजुकेसन हो क्या। एजुकेसन कहिले पनि फेल खाँदैन, कहिले पनि एजुकेसनले धोका दिँदैन। सायद फ्लाइ गर्न नपाउला या भोलि गएर जागिर नपाउला, तर पछि त काम लाग्छ नि त। मैले किन मास्टर्स गर्नु पर्थ्यो र किन इन्भाइरोमेन्टल साइन्स पढ्नु पर्थ्यो र, जबकि मेरो जब त अलरेडी थियो नि होइन। तर एजुकेसनले चाहिँ कुनै पनि ठाउँमा फेल खान दिँदैन। पाइलट पढेर आएर जब पाएन भने अरू अरू पढ्दै गर्दा पनि हुन्छ। पैसा अलिक धेरै लाग्छ, तर त्यो भनेको चाहिँ बच्चामा लगानी हो क्या, त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट रिटर्न आउनलाई भनेर सोच्नु चाहिँ हुँदैन। मेरो मामु बुवाले कहिले पनि त्यो सोध्छेन होइन, आजसम्म पनि मलाई मामु बुवाले तैँले कति कमाउँछस् छोरी भनेर सोध्छिन्न क्या। मैले जति इन्भेस्ट गरेको थिएँ त्यो तिरेर पनि उल्टो दिए पनि सकेँ होइन, उहाँहरूलाई एउटा नयाँ घरै दिइसकेँ भन्ने हुन्छ। सो त्यो रिटर्न आउँछ, बट then त्यो आउनलाई टाइम लाग्छ। अब 14-15 वर्ष लाग्यो होइन, त्यो आउँछ। तर म चाहिँ घरको एकदमै ज्ञानी छोरी भएको भएर हो है यो चाहिँ फेरि भएको, म एकदम टाइममा सुत्ने, काहीँ नजाने, साथीभाइ पनि थोरै लिमिट भएको हुन्छ नि। अनि प्लस मेरो श्रीमान पनि हेलिकप्टर पाइलटै हुनुहुन्छ होइन, विदेशी नागरिक हो तर। सो त्यो सबै मिल्यो क्या मेरो चाहिँ नि सर्टेन कुराहरू। लकिली टचवुड मामु बुवाले पनि एकदम सपोर्ट गरे, यो गर्छु त्यो गर्छु भन्दाखेरि ठ्याक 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 मिल्दै गयो कि। सो त्यसरी नै सपोर्ट गर्नुहोस् आफ्नो छोराछोरीलाई। अनि हेलिकप्टर पाइलट पढ्छु भन्नेहरूलाई चाहिँ please come, please come, we need helicopter pilots.